दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै हामी कार्यक्रममा उपस्थित भएका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ र सो नम्बरमा फोन गरेर यहाँले आफ्ना विचार, जिज्ञासा, गुनासा र सुझावहरू राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। विषयवस्तुहरू आज हामीसँग छन् प्रधानमन्त्री सुशीला कार्की विभिन्न दलका शीर्ष नेताहरूसँग वार्ताका लागि तयारीमा रहेको प्रसङ्ग। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीका यी विषयवस्तु उठान गर्नुभन्दा पहिला दर्शकसँग हामी प्रत्यक्ष।
हजुर,
नमस्कार हजुर। नमस्कार हजुर।
म सुमन सिंह भुसाल खत्री प्युठानबाट, प्युठान झिम्रो गाउँपालिका 3बाट।
शुभ नाम
हजुर, झिम्रो गाउँपालिका 3
हजुरको? शुभ नाम?
प्युठान, सुमन सिंह भुसाल खत्री,
चुनमान सिंह भूषाल खत्री। यहाँको
मालेको अध्यक्ष,
विचार राख्नुहोस्,
मालेको अध्यक्ष।
विचार राख्नुहोस्।
हजुर, अब हजुर,
हजुरको टेलिभिजनको साउन्ड म्युट गरिदिनुहोस् न। हजुरले हामीले बोलेको पनि सुन्न सकिरहनु भएको छैन र हामीले पनि यहाँले बोलिरहेको स्पष्ट बुझ्न सकिरहेको छैनौँ।
अब यो अन्तिम सरकारलाई राजीनामा दिने भन्ने एनजीले अब माने दावा गरेका छन्, तर देशको परिस्थिति डामाडोल छ, हतियारहरू बाहिर छन्, अनि कैदीहरू पनि बाहिर छन्, देशको सामूहिक स्थिति छैन, दलहरू आएर र फेरि रामराज्य आएर नेपालको स्थिति बडो ठिक हुन्न कि जस्तो लाग्छ मलाई त, मेरो विचारमा।
हजुर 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 हस् हजुर
पहिलो विचार। दोस्रो विचार के हो भने उनलाई समाजवाद भन्ने के हो, आत्मनिर्भर भए मात्रै समाजवाद आउँछ कि जस्तो लाग्छ मलाई। यो ठगहरू फेरि प्रवृत्ति भएर पार्टी खोलेर र समाजवाद भन्छन्, विप्लव सिप्लव यिनीहरू।
हजुर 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 हजुर
हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चुनमान सिंह भूषाल खत्री प्युठानबाट आफ्ना विचारहरू राख्दै। हतियारहरू सबै लुटिएका हतियार सम्पूर्ण फिर्ता भएका छैनन्, अझै 500-600 हाराहारीमा हतियारहरू लुटिएका हतियारहरू बाहिर छन्। यता राजनैतिक दलहरूले एकपछि अर्का जेनजीहरूसँग प्रतिरोध गर्नका लागि नयाँ नयाँ समूह गठन गर्दैछन् र यो अवस्थामा चुनाव कसरी हुन्छ भन्ने विषयमा उहाँले आफ्ना विचारहरू राख्ने र बिदा भइसक्नु भएको छ। यता प्रधानमन्त्री सुशीला कार्की विभिन्न दलका शीर्ष नेताहरूसँग वार्ताका लागि तयारीमा जुटेकी छन्। फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव निर्वाचन तय भएको छ। त्यसैको निर्वाचनको वातावरण बनाउनका लागि दलका दोस्रो तहका नेता र नागरिक समाजका केही अगुवाहरूले प्रधानमन्त्री कार्कीसँग शीर्ष नेताहरूको भेटवार्ताका लागि पहल गरिरहेको सूचना जानकारीहरू बाहिरिएका छन्। कुन कुन दलका शीर्ष नेतासँग वार्ताका तयारी भइरहेको छ भन्ने बारे स्पष्ट खुलाइएको छैन। एकसाथ भेट्ने वा अलग अलग भेट्ने यो विषय छलफलकै क्रममा रहेको पनि बालुवाटार स्रोतले जानकारी गराएको छ। राजनीतिक दलका दोस्रो तहका नेताहरू र उनीहरू निकट नागरिक समाजका मान्छेहरूले विभिन्न तवरबाट सूचना आदान प्रदान गरिरहेका छन्। शीर्ष नेताहरूसँगको छलफलका लागि प्रधानमन्त्री कार्कीले यही साताभित्र निम्तो पठाउन विभिन्न तवरले पठाउन सक्ने, जो निर्वाचन सरकारले तोकिएकै समयमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनुपर्छ भनेर कोही राजनैतिक दलहरू त्यसरी प्रस्तुत भइरहेका छन् नै एकाध राजनैतिक दलहरू यो असंवैधानिक सरकारले गराएको चुनावमा भाग लिने कुरै हुन्न भनेर पनि अड्डी कसिरहेको अवस्था छ। शीर्ष नेताहरूसँग छलफलका लागि नेताहरू र उनीहरू निकट नागरिक समाजका मान्छेहरूले विभिन्न तवरले सूचना आदान प्रदान गरिरहेका छन् भने शीर्ष नेताहरूसँग छलफलका लागि विभिन्न हिसाबले कुरा भइराखेको छ र यही साताभित्र प्रधानमन्त्री सुशीला कार्कीका तर्फबाट राजनैतिक दलका नेतृत्वलाई निम्ता पठाउने पनि तयारी भइरहेको छ। यही साताभित्र सम्भवतः पठाउने जानकारी छ। यता प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठमाथि प्रकाशित समाचारका विषयमा ध्यानाकर्षण बुझाउन गएका जेनजीहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएपछि आक्रोशित भएका छन्। ध्यानाकर्षण बुझाउन सोमबार सिंहदरबार पुगेका जेनजीहरूले घन्टौं कुर्दा समेत प्रधानमन्त्री कार्कीसँग भेट्न नपाएपछि हो हल्लासँगै आक्रोशित भएका थिए। सरकार नातावाद र कृपावादमा लागेको उनीहरूको आरोप समेत छ। यता प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनालले जेनजी पुस्ताका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले सरकार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, नातावाद र कृपावादको अन्त्यका लागि गम्भीरताका साथ काम गरिरहेको समेत बताएका छन्। उपयुक्त समयमा जेनजी प्रतिनिधिहरूलाई प्रधानमन्त्रीसँग भेट गराउने उनको भनाइ छ। नेपाली नागरिकले चरम भ्रष्टाचार भयो, नातावाद कृपावादले आम नागरिकका लागि रोजगारी सृजना हुने वातावरण बनेन। नेता नेतृत्वको केन्द्रमा रहेका मान्छेहरू रोजगारीमा रहने, आम नागरिकले कैयन हन्डर र ठक्कर खाएर पनि देशमा त्यो खालको अवस्था नबनिसके पछाडि अन्तत विदेश बादिनुपर्ने अवस्था आएको तितो सत्यलाई अँगालेर जुन खालका आन्दोलन गरेका थिए, नागरिकको सरकार भनिएको यो अन्तरिम सरकारमा पनि सुशीला कार्कीकै स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्ना नातापातालाई जागिर खुवाएको प्रसङ्ग, जो प्रसङ्गले आम तौरबाट विरोध भइरहेको छ। यसरी नागरिकको सरकार भनेर अन्तरिम सरकार गठन भइसके पछाडि आफ्ना नाल नाता आसेपासेलाई पोस्नु त यो आम जेनजीहरूको सपना विपरीत सपनामा कुठाराघात गरिएको छ। जबकि लामो समय न्यायालय क्षेत्रमा काम गरेकी देशको प्रधान न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म देशको सर्वोच्च अदालतमा आफ्नो भूमिका निर्वाह गरेकी अहिले अन्तरिम सरकार बनिसके पछाडि प्रधानमन्त्री बन्ने कसरतका साथ अघि लागेर प्रधानमन्त्री बन्न सफल भएकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीकै सरकारमा यसरी प्रधानमन्त्रीकै मुख्य सल्लाह मुख्य स्वकीय सचिवले यसरी प्रस्तुत हुँदा आम जनताको विश्वास गुमेको छ। यता प्रधानमन्त्री सुशीला कार्कीको स्वकीय सचिव आदर्श श्रेष्ठमाथि प्रकाशित समाचारको विषयमा ध्यान आकर्षण पत्र बुझाउन गएका जेनजीहरू प्रधानमन्त्रीले भेट्न नपाएपछि आक्रोशित भएका छन्। के भन्दैछन् जेनजी अभियन्ता मिराज ढुङ्गानातर्फ लागौँ।
यदि हाम्रै सरकार हो भने हाम्रो कुरा सुनिदिनु पर्यो। यति रक्तपात भएको छ, यति तपाईँको ड्यामेज भएको छ हाम्रो संरचनाहरू, इकोनोमिकल संरचनाहरू, उहाँहरूले हाम्रो कुरै अब उहाँ आउनुसम्म हामीले टाइम मागिरहेको छौँ, दिनुभएको छैन। हाम्रो खालि कुरा भनेको हाम्रो कुरा सुनिदिनुहोस् है। अब हामीले भनेका यी कुरा मागहरू छन्, म तपाईँहरूलाई पढाइरहने सुनौला होइन। यो चाहिँ जेनजी मात्रको नभई यो देशकै माग है। हामी एकदम बदनाम भइसक्यौँ, जेनजी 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 भन्छौँ र जेनजीलाई प्रधानमन्त्रीले नसुनेपछि, हाम्रै सरकारले नसुनेपछि के हुन्छ त? उहाँ त हाम्रो प्रधानमन्त्री कि त सुन्नु पर्यो, सुनेर चाहिँ हाम्रो माग सम्बोधन गर्नु पर्यो। यी मागहरू सम्बोधन गर्नलाई चाहिँ म एकचोटि मागै पढेर सुनाउँछु है। हालसम्मको सबै भ्रष्टाचार छानबिन गर्न अधिकार सम्पन्न आयोग गठन, स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था, जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर, 23 गते शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर, 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर, जेनजी आन्दोलन लगायतका राजनीतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ, त्यसैले प्रदेश सरकारका अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर। प्रदेशलाई इन्ट्याक्ट राखेर प्रदेश सरकारको पुनर्संरचना गर्नु पर्यो। यी कुराहरू संविधान पुनरावलोकन र सुधार नगरी नहुने भएकाले तत्काल जनभावना बुझी संविधान सुधार गरी मात्र अर्को चुनावतर्फ लाग्नु। अहिले जुन निर्वाचन निर्वाचन भन्नु भइरहेको छ, त्यो खासमा अर्थपूर्ण निर्वाचन होइन, यसमा चाहिँ जेनजी अथवा चाहिँ जनताको भावना बोक्ने कसैले पनि जित्नु हुँदैन। यहाँ कसैले जित्दैन, यहाँ पुरानै दलहरूले जित्ने हो। अनि त्यो गर्दाखेरि हामीले इलेक्सन हुन दिँदाखेरि के यो अर्थपूर्ण इलेक्सन हुन्छ, अर्थपूर्ण चुनाव हुन्छ? हुँदैन। त्यही कारणले प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले यो दिन खोजेको हो। टाइम दिने भन्ने निर्णय अब उहाँ चाहिँ चुनाव गरेर छानबिन गरी दोषी उप कडा कारबाही गर। 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर। जेनजी आन्दोलन लगायतका राजनैतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। जेनजी आन्दोलनमा चाहिँ संलग्न हुनुभएको कतिलाई चाहिँ अलिक फर्जी खालको मुद्दा लगाएर पनि भित्र हाल्नु भएको छ, त्यस्तो प्रतिशोध साथ खालको चाहिँ गर्नुभएको छ।
यो कारणले यहाँ चाहिँ भिड लागिरहेको छ।
तपाईँहरू आउने बित्तिकै अफ भएको हो कि के हो खास?
त्यस्तै लाग्छ।
तपाईँहरूले नै बनाएको सरकार आज तपाईँहरूलाई नै भित्र जान रोकिरहेको छ भेट्नको लागि, के हो?
होइन, यो हामीले बनाएको सरकार हुँदै होइन, यो चाहिँ सत्ता कु गरेर सुशीला कार्कीले बनाएको सरकार हो।
तपाईँ जेनजी होइन?
कुन चाहिँ जेनजीले हस्ताक्षर गरेको छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर?
जेनजीले बनाएको
होइन, कुन चाहिँ जेनजीको हस्ताक्षर, कहाँको कहाँ छ हस्ताक्षर?
कसले बनाएको?
त्यही त भन्दैछु, सत्ता कु गर्नुभयो सुशीला कार्की र ओमप्रकाश अर्याल 24 गते सडकमा आएर देशलाई डढाउन अग्रणी भूमिका निर्वाह गर्नुभयो, राज्य विहीनताको अवस्था सिर्जना भयो, उहाँहरूले कु गर्नुभयो। क्लियर भएन?
तपाईँहरू आज यहाँ आइरहनु भएको छ आफ्ना आएका छन्।
हुने सम्भावना पनि यत्तिकै देखिरहेको छ तपाईँको। र हामी पुनः पुनः दोहोऱ्याउन चाहन्छौँ, पटक पटक दोहोऱ्याउन चाहन्छौँ, अहिलेको यो अस्थिर निर्वाचन प्रणाली, यो मिश्रित निर्वाचन प्रणाली, यसले मुलुकमा अस्थिरता सिर्जना गर्छ, स्थायित्व दिँदैन, शान्ति कायम हुँदैन। त्यो हुनाले त्यो कारणले यो निर्वाचन प्रणाली गरियो भने झन् मुलुकमा योभन्दा ठुलो अस्थिरता, द्वन्द्व चाहिँ सिर्जना हुन्छ। त्यसले मुलुकको समस्या समाधान गर्दैन र संविधान संशोधन पनि गर्दैन। तपाईँ समानुपातिक निर्वाचन प्रणालीको अहिले 40% छ, जो नेपाली जनताले प्रत्यक्ष भोट हाल्न पाउँदैन, त्यो दललाई मात्र अधिकार छ। दलले टीका लगाएको व्यक्ति चाहिँ आज 40% पुग्छ। नेपाली जनताले 100% सांसद सिटमा अथवा 100% मत चाहिँ उनीहरूले हाल्न सक्दैन। त्यो हुनाले जो व्यक्ति समानुपातिकबाट गएको छ, जो व्यक्ति मिश्रित निर्वाचन प्रणालीबाट गएको छ, उसले पक्कै पनि यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा अथवा प्रत्यक्ष कार्यकारी पद्धतिमा जाँदैन, उसले व्यवस्था गर्दैन। हेर्नुहोस्, संविधान संशोधन गर्न 2/3 चाहिन्छ, त्यो 2/3 सबै पक्षलाई मिलाएर एनजिओहरूलाई 50% दिने, विभिन्न राजनीतिक दलहरू र विभिन्न समाजका चाहिँ
सरकारको मागपत्र यहाँ टाँसिएको छ। भित्र प्रधानमन्त्री।
निर्वाचन, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था, जेनजी विद्रोहलाई तत्काल राजनीतिक आन्दोलन घोषणा गर, शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर, 23 गते शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर, 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारवाही गर, जेनजी आन्दोलन लगायतका राजनीतिक प्रतिशोधको आधारमा चलाएका गर।
प्रधानमन्त्री सुशीला कार्की जुन खालको विरासतको लालसामा मै पात्र ठेकौँ, मै प्रधानमन्त्री भयो भने सबै कुरा ठिक हुन्छ भनेर जसरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिँदै यो देशको अवस्था मैले सही ट्र्याकमा ल्याउँछु भनेर जुन खालको हुङ्कार गरिरहेकी थिइन्, अन्तत उनी प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री बन्न पनि सफल भइन्। आम जेनजीहरूले सुशीला कार्की आमा प्रधानमन्त्री हो भने हामी स्वीकार्छौँ भनेर पनि भने, तर दिनहुँ प्रधानमन्त्रीकै विरुद्धमा जेनजीहरू नै खनिनु पर्ने अवस्था बने पछाडि यो विरासतको लालसाले कतै अन्तरिम सरकारकी प्रधानमन्त्री लोभिएकी त होइनन्। काम गर्न नसक्ने भइसके पछाडि जसरी अनेक खालका क्षति र भविष्यमा हुने घटना परिघटनाका विषयमा जानकार थिइन् कि थिएनन्? जेनजीको बलमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने हैसियत प्राप्त गरिसके पछाडि जेनजीहरूका मागलाई यथाशक्य सम्बोधन गर्नुपर्छ कि पर्दैन? आम नागरिकबाट कहिले गृहमन्त्रीको राजीनामाका लागि जेनजी नै उठिरहेको छ, कहिले प्रधानमन्त्रीलाई कुर्सी छोडेर मार्ग प्रशस्त गर्नका लागि जेनजीले नै आग्रह गरिरहेको छ।
आज जेनजीले देशमा विषम परिस्थितिका कारणले गर्दा आन्दोलन गर्नुपर्ने भयो भनेर उत्रियो। आन्दोलनपछि अन्तरिम सरकार आयो र यो सरकार पनि जनताको सरकार होइन भनेर आवाज मुखरित गर्दा प्रधानमन्त्रीसँग पहुँच पुग्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले त्यो पहुँच जसको आन्दोलनको बलमा आफू जुन प्रधानमन्त्रीको लालसाले प्रधानमन्त्री हुनका लागि अनेकौं कसरत गरेर प्रधानमन्त्री बन्न सफल भए पछाडि जेनजीको मागहरूको सुनवाई, जेनजीहरूसँग भेटवार्ता, यी अनेकन चिजहरूमा पहुँच दिनुपर्छ कि पर्दैन? यो अहम प्रश्न हो। अन्यथा यी कुनै पनि गतिविधिमा प्रधानमन्त्री सुशीला कार्कीले सकारात्मक तौरबाट यसलाई टुङ्ग्याउन सकेनन्, सम्बोधन गर्न सकेनन् भने फगत प्रधानमन्त्रीहरूको लाइनमा एउटा फोटो टाँस्नुभन्दा अर्को उपलब्धि केही पनि हुने छैन। बेलैमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जेनजीहरूलाई पाखा लगाउने काम नगरून्। यसका लागि जेनजीहरूका सम्बोधन गर्न सकिने मागहरूका लागि यथेष्ट प्रक्रियाको थालनी गर्नु। बारम्बार जेनजीहरू आक्रोशित भइरहनु पर्ने, बारम्बार आफ्ना मागहरू तेर्साइरहनु पर्ने यो खालको अवस्था कहिलेसम्म? देशमा 2007 सालपछि अनेक खालका आन्दोलन भएका छन्। आन्दोलनहरूबाट जुन खालका व्यवस्थाहरू स्थापित भएको छ त्यो व्यवस्था लामो समय टिक्न सकेको छैन। देश सधैँ अशान्त भइरहेको छ, देश सधैँ द्वन्द्वमा फसिरहेको छ। हरेक दशकमा, हरेक 5-5 वर्षमा यो आन्दोलन गर्नुपर्ने र सरकार अपदस्थ गराउनु पर्ने अवस्था अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीका कारणले नहोस्। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
केपी पराजुली चाबैल।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार चाहिँ सबैजनाले काठमाडौँको मेयरलाई एकदम राम्रो भन्छन्, जेनजीले पनि राम्रो भन्छ।
हजुर
जबकि काठमाडौँको मेयर खासै जनतालाई चाहिँ नि सुख सुविधा दिने हिसाबमा हुनुहुन्न उहाँ।
हजुर
हजुरको गौशालादेखि चुच्चेपाटीको लाइनमा हेर्नुहोस्, बाटो भत्काएर एक वर्षदेखि त्यत्तिकै राखिदिएको छ।
हजुर
अनि हिँड्ने बाटोमा अहिले काम सुरु गरेको छ, बिच बाटोमा ग्राभेल थुपारिरहेको छ, अनि ब्लकहरू थुपारिदिएको छ।
हजुर
ब्लक अलरेडी पहिल्यै थियो, योभन्दा राम्रो ब्लक थियो, त्यो ब्लक चाहिँ हजुरको कहाँ पुग्यो के भयो थाहा छैन।
हजुर हजुर
अनि सडक पेटीमा बिरुवा रोपेको छ, बिरुवा रोपिरहेको छ, भाँचिरहेको छ, गइरहेको छ, त्यसको लेखाजोखा छैन हजुरको।
हजुर
अनि त्यसपछि उहाँ आलिसान महलमा क्वार्टरमा बस्नुहुन्छ, प्रधानमन्त्रीको भन्दा राम्रो आलिसान क्वार्टर, कार्यालयमा उहाँको छुट्टै लिफ्ट छ, उहाँ त्यस्तो आलिसान उसमा बस्नुहुन्छ।
हजुर हजुर।
हाम्रो जेनजी भाइ बहिनीहरू अब कुरै नबुझी कसरी उहाँलाई चाहिँ एकदम राम्रो भन्नुहुन्छ, मैले त केही भन्न सकिनँ हजुर।
हस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो केपी पराजुली चावलबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख जसरी उदाए काठमाडौँ महानगरभित्र शौचालयका लागि कसैले पनि अप्ठ्यारो स्थिति भोग्नु पर्दैन। जहाँ जहाँ पनि जहीँ तहीँ सार्वजनिक शौचालयको व्यवस्था हुनेछ। सडक मर्मतका लागि कन्स्ट्रक्सन एम्बुलेन्स, जो सडक जहाँ भत्केको छ, जहाँ खाल्डाखुल्डी भएका छन्, तत्कालै पूर्णका लागि एउटा एम्बुलेन्स त्यहाँ खडा हुनेछ, पूर्वाधार विकास एम्बुलेन्स। तर राजधानीको महानगर, जो महानगरभित्र राजधानी छ, महानगरभित्रका कैयौँ गल्लीहरूको अवस्था दुरावस्था छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने, कहिले सामाजिक विवेचनाको सन्तुलनै गुमाएर के शब्दावली आफ्नो सामाजिक सञ्जालमा राख्न मिल्छ, त्यस्ता शब्दहरूको नजरअन्दाजै नगरिकन जे मन लाग्यो त्यो लेखिदिने, जनतासँग म छु भनेर ती सामाजिक सञ्जालमा केही बालिन भनेर गुणगान गाइरहने केही दुई चारजना अहिलेको डिजिटल मिडियाका केही थान मान्छेहरूलाई वरिपरि राखिरहने, गलत जय जयकार र गुणगान बजाइरहने, यता प्रमुख पनि जय जयकार भइरहेको छ र ती दुई चार थान सञ्चारकर्मी भन्निनेहरूको गुजारा पनि राम्रै चलिरहेको छ।
आम उपभोक्ताले जसरी सडकको सुविधा, सडक सञ्जाल जसरी यथेष्ट, उनीहरूले बोलेको सार्वजनिक शौचालयका प्रगति र सडकको प्रगति मात्र महानगरका प्रमुखले ध्यान दिए भने आम असन्तुष्टिहरू चिरिनका लागि बेर लाग्दैन। केही प्रमुख सञ्चार माध्यमहरूबाट पनि महानगरका प्रमुख बालेनलाई जय जयकार गरिदिँदा उनी सामाजिक सञ्जालको र त्यो फ्यान फलोइङको यति घेराबन्दीमा छन्, उनले त्यो सामाजिक सञ्जाल उनले जस्तै खालका गलत कुकृत्य गरे पनि त्यसलाई ढाकछोप गर्नका लागि यो शब्द कतिको उचित हुन्छ, साइबर स्याल जस्तै आक्रमणमा उनका समर्थकहरू उत्रिन्छन्। यो कारणले गर्दा पनि महानगरले जुन खालको नयाँ मेयर पाउँदा जुन खालका आश्वासनहरू बाँडिएका थिए, मेयर निर्वाचित भइसके पछाडि जुन जुन कामहरू गरिन्छ भनेर ती प्रतिबद्धता जनाइएका थिए, ती कामहरू हुन सकेको छैन। अलिकति क्रेज घटिहाल्यो भने फेरि सुकुम्बासीमा लगेर डोजर देखाउने हो कि या अन्यत्र कुनै न कुनै ठाउँमा लगेर डोजर उठाउने हो कि, यस्ता गतिविधिले अन्य उनका काला पाचाहरू, करतुतहरू त्यो डोजर उभ्याएर नै लुकाउने प्रयत्न गरिरहेको छ। कतै महानगर जाने, माइकिङ गर्ने, त्यो हिसाबले उनलाई जय जयकारमा राख्नका लागि यो भ्रमको खेती सबलाइरहेको छ। यता नेपाली काङ्ग्रेसमा 1.5 महिना झन्डै 45 दिनको अवधि हुनै लागिसक्यो। महाधिवेशन नियमित गर्न सके पनि पुस भित्रमा गरौँ, विशेष गर्ने परे पनि पुस भित्रमा गरौँ, नयाँ नेतृत्व लिएर मात्रै फागुन 21 गते तोकिएको निर्वाचनमा जाउँ भनेर पार्टीमा झन्डै 51% भन्दा बढी मतले विशेष निर्वाचनको महाधिवेशनको माग गरेको छ। तर काङ्ग्रेसको नेतृत्व सुन्नेवालामा छैन। सीमित व्यक्तिहरू सभापति शेरबहादुर देउवामा छन्। जो शेरबहादुर देउवाको विरासत गुमिहाल्यो भने हामीले खाइपाएका सबै कुरा गुम्छ भनेर लागिरहेका छन्। नयाँ नेतृत्व आउँदा बित्तिकै जो 70 का लाइनमा छन्, जो 65 को लाइनमा छन्, जो 60 देखि 70 80 को लाइनमा छन्, यिनका सबै राजनीति सिद्धिनेवाला छ। नेपाली काङ्ग्रेसले यही डर र भय र तपका कारणले गर्दा नयाँ नेतृत्व नयाँ महाधिवेशनमा जान आनाकानी गरिरहेको छ। तर महामन्त्री गगन थापाले आफूलाई विभिन्न साथीहरूले, उनका समकक्ष, उनका कार्यकर्ता, उनका समकक्ष नेताहरूले फोन गरेर सोधे भनेर सामाजिक सञ्जाल फेसबुकमा यो स्ट्याटस लेखेका छन्। बिहानदेखि धेरै साथीहरूले सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापति ज्यूकै हस्ताक्षरमा चुनाव लड्ने भएको हो? गगन थापाले मैले भने होइन भनेको छु भनेका छन्। साथीहरूले फेरि सोध्नु भएको छ कसरी भनेर। गगन थापाले मैले भने प्रश्न छ, अब विधान बमोजिम समयभित्र विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट नयाँ सभापतिको निर्वाचन हुन्छ, नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नेतृत्व र नेतृत्वसहित त्यही हस्ताक्षरमा पार्टी चुनाव लड्छ। यही कारण हो हामीले निर्वाचन अगाडि नै महाधिवेशन भनेको। अब विशेष महाधिवेशनको विकल्प छैन, कुरा स्पष्ट छ, अलमलमा नपर्नु भनेर उनले आफ्ना 51% हस्ताक्षरमा सहभागिता जनाउने आम नेता कार्यकर्ता पंक्तिलाई यो ढाडस दिने प्रयत्न गरेका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशनका लागि दुईवटा विकल्प रहेको बताएका छन्। जेनजी प्रदर्शनमा आगजानी गरिएको काङ्ग्रेस इलामको पार्टी कार्यालय अवलोकन पश्चात सम्बोधन गर्ने क्रममा उनले महाधिवेशन सम्भव भएको जिकिर गर्दै दुईवटा विकल्प रहेको बताएका हुन्। समय घर्किँदै गयो, अब नियमित महाधिवेशन सम्भव हुन्छ। तपाई साथीहरूको जिज्ञासामा म प्रष्ट छु, महामन्त्री शर्माले भनेका छन्। सबै ऐक्यबद्ध भएर जुटौँ, महाधिवेशन सम्भव छ, विकल्प दुईवटा छन्। शर्माले पुस अन्तिम साताका लागि नियमित महाधिवेशन गर्ने गरी अबको बैठकबाट कार्यतालिका निर्माण महाधिवेशनको पहिलो विकल्पको रूपमा अर्थाएका छन्। महाधिवेशन तयारीका क्रममा केही दिन समय नपुगेको अवस्थामा थप 15 दिन समय लिएर महाधिवेशन सम्पन्न गर्न सकिने उनको भनाइ छ।
यता अन्तरिम सरकारका एकपछि अर्का आम नागरिकबाट अन्तरिम सरकारप्रति विरोधका स्वरहरू मुखरित भइरहेका छन्। यति बेला ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले भारतको पीटीसी कम्पनीसँग विद्युत खरिद सम्झौता गरेर सरकारले 1 अर्ब 20 करोड बराबर मुनाफा गरेको दावी गरेका छन् भने यता 43 करोड घाटा हुने गरी किन यो सम्झौता गरेको भनेर कुलमान घिसिङप्रति आम नागरिक विरोधमा उत्रिरहेका छन्। सोमबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले सो कुरा बताएका हुन्। मन्त्री घिसिङले सो विद्युत खरिद सम्झौता गरेर सरकारले गैर कानुनी ढंगले 43 करोड गुमाएको र यसमा ठूलै आर्थिक चलखेल भएको भन्ने आरोप सत्य नभएको जिकिर समेत गरे। सरकारले तत्काल सो सम्झौता गरेर विद्युत खरिद नगरेको भए मुलुकमा लोड सेडिङ गर्नुपर्ने अवस्था आउने मन्त्री घिसिङको भनाइ छ। घिसिङले आगामी निर्वाचनबाट निर्वाचित सांसदहरूको बैठक सिंहदरबार स्थित नयाँ संसद भवनबाट गराउने गरी तयारी अघि बढेको बताएका छन्। आसन्न चुनावपछि संसद बैठक बस्नका लागि सिंहदरबार परिसरमा बनेको संसद भवन निर्माणको कामलाई तीव्रता दिएको जिकिर गरे। घिसिङले तोकिएकै मितिमा निर्वाचन हुनेमा सरकार ढुक्क रहेको पनि बताएका छन्। मन्त्री घिसिङले मुलुक निर्वाचनमय भएको दावी समेत गरे। उनले प्रधानमन्त्री सुशीला कार्की र आफूहरू राजनैतिक दलहरूसँग निर्वाचनका विषयमा धेरै छलफल गरेको उल्लेख गरे। उनीहरू निर्वाचनमा जाने निर्णय गरेको र बाँकी राजनैतिक दलहरू पनि सोही निर्णय गर्ने पक्षमा रहेको जिकिर गरे। के भन्दैछन् ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङतर्फ लागौं।
संसद भवन चाहिँ नेक्स्ट इलेक्सन पछिको जुन हाम्रो सांसदहरू आउनुहुन्छ, त्यो संसदले चाहिँ यो संसद भवनमै काम के अरे पहिलो मिटिङ गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसलाई हामीले डेली मोनिटरिङ गर्ने हिसाबले मेकानिजम पनि बनाएका छौँ। अब हामी रेगुलर मोनिटरिङमै छौँ कन्ट्र्याक्टर र कन्सल्टेन्टहरूको। त्यही केही चाहिँ त्यहाँ उहाँहरूको दुईवटा कन्ट्र्याक्टर भएको हुनाले दुईवटा कन्ट्र्याक्टरको चाहिँ इन्टरफेसिङको कामहरूमा अलिकति समस्याहरू पनि रहेछ। हामीले त्यसलाई रेगुलर मोनिटरिङ गरिरहेका छौँ। र अर्को कुरा चाहिँ यो बजेटकै कुरा आयो। बजेटमा मान्यज्यूहरू जति चिन्तित हुनुहुन्छ म पनि त्यतिकै चिन्तित छु। म फुल्ली तपाईँहरू सँगै छु र केही कुराहरू जुन चाहिँ प्रारम्भिक कुराहरू नै नभएका बजेट राखेका विषयहरू, जग्गा नै अधिकरण नभएका, जग्गा नै नभएका ठाउँमा पनि बजेट राखेका अथवा चाहिँ अनावश्यक रूपले राखेका बाहेक चाहिँ सबै खुल्नुपर्छ भन्ने विषयमा हाम्रो अर्थ मन्त्रालयसँग छलफलहरू भइरहेछ। उहाँहरू पनि पोजिटिभै छौँ र आफै हरेक चाहिँ शीर्षक वाइज छलफल चाहिँ त्यसको केलाएर पनि हामी हेरिरहेछौँ। अब यो चाहिँ जुन हामीले गऱ्यौँ, उहाँले अघि भनिसक्नु भएको छ, यो कन्ट्र्याक्टमा कति 43 करोड डिफरेन्समा दिनुभयो, 6 रुपियाँ 74 पैसामा नकिनेर 6 रुपियाँ 95 पैसामा किनेर 43 करोड चाहिँ घाटा गर्नुभयो उहाँहरूले भनेर त्यसमा चाहिँ ठुलो चाहिँ चलखेल भयो भनेर कहाँ कहाँबाट बाहिर आयो, लेख्नुभयो। पहिलो कुरा अहिले अघि उहाँले भनिसक्नुभयो, यो कन्ट्र्याक्ट गरेर विद्युत प्राधिकरणले अघि नै उहाँले पनि भनिसक्नु भएको छ, अहिले हामीले 8 रुपियाँ 10 पैसामा किन्नुपर्ने बाध्यात्मक स्थिति थियो पिइसी कन्ट्र्याक्टमा, बिहार र युपीबाट यो कन्ट्र्याक्ट नगरेको भए। त्यो भएको हुनाले हामीले 1 अरब 20 करोड रुपियाँ बचाएका छौँ। त्यो त बाध्यतात्मक हामीले लिनै पर्छ त्यहाँबाट, नत्र लोड सेडिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यो भएको हुनाले त्यो पिइसीको 8 रुपियाँ 10 पैसाको रेट भन्दा अहिलेको 6 रुपियाँ 95 पैसाको रेट 1 रुपियाँ 15 पैसा हामीलाई नाफा छ, करिब करिब 1 अरब 20 करोड हामीलाई फाइदा छ। र अर्को कुरा चाहिँ 7 रुपियाँ 70 पैसाको जुन कोट गरेको थियो एनबिबिएनले, त्यसबाट हेर्ने हो भने 75 करोड हामीलाई उसबाट नकिन्दाखेरि हामीलाई 75 करोड फाइदा छ। र अर्को कुरा, अर्को मेकानिजम एउटा छ, हामीले ट्रेडिङबाट लिन्छौँ। हरेक दिन हामी ट्रेड गर्छौँ। एउटा चाहिँ डे अहेड मार्केट भन्छ, तिनवटा मार्केटमा हामी पावर लिन्छौँ। अर्को मेकानिजम भनेको अब डे अहेड मार्केट भनेको छ, भोलिको आज रातिको 12 बजेदेखि पर्सु भोलिको रातिको 12 बजेसम्मको लागि म आज 10 बजेभित्र बिड गर्छौँ। हरेक दिन हाम्रो मान्छेहरूले बिड गर्छन्, इन्डियामा पनि बिड हुन्छ, सबैतिर बिड हुन्छ र एउटा रेट आउँछ, त्यो अनुसारको भोलिको लागि कति कति कुन कुन समयमा 15-15 मिनटको ब्लक हुन्छ, 96वटा ब्लक हुन्छ, त्यसमा हामीले कुन कुन समयमा कति कति पावर किन्ने भनेर बिडिङ गर्छौँ र बिडिङ गरेपछि त्यसले चाहिँ अटोमेटिकल्ली रेट जेनेरेट गर्छ, त्यो रेटमा किन्नुपर्छ। निर्वाचनको विषय सबैले देखिराख्नु भएको छ। अब निर्वाचनमै भएको छ, अब निर्वाचन हुन्छ। निर्वाचन चाहिँ सबै राजनीतिक पार्टीहरू निर्वाचनको लागि धेरै छलफलहरू, अस्ति पनि 80वटा दलहरूसँग छलफल भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामी पटक पटक छलफलमा पनि छौँ। सबैले निर्वाचनमा जाने चाहिँ आफ्नो चाहिँ पार्टीको निर्णय पनि गरिसकेको, केही बाँकी होला, तर निर्वाचन हुन्छ, फागुन 21 गते नै हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
दर्शकवृन्द, काठमाडौँ प्रहरी परिसरले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित हालसम्म कुल 104वटा जाहेरी दर्ता गरेको जनाएको छ। परिसरले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मात्रामा जाहेरी दर्ता गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले दर्ता भएका उजुरीमध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 को आन्दोलनको क्रममा परिसरमा अहिलेसम्म 49 जनाको मृत्यु दर्ता भएको छ। मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको उल्लेख गर्दै उनले पहिचानका लागि डीएनए परीक्षणका लागि पठाइएको बताए। एसपी भट्टराईले 7वटा उजुरीहरू तामेलीमा राखिएको पनि उल्लेख गरे। साथै नेपाल प्रहरीले नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा अवैध अनलाइन सट्टेबाजीमा 2 करोड रुपियाँभन्दा बढीको कारोबार भएको पाइएको बताएको छ। एनपीएल चलिरहेका बेला राजधानीमा सक्रिय अनलाइन ब्याटिङ समूह विरुद्ध काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले विशेष अभियान सञ्चालन गर्दै 10 जनालाई पक्राउ गरेको जानकारी दिएको छ भने अब निरन्तर एनपीएल सञ्चालन हुने बेलासम्म उच्च जिग्रनी राख्दै यति बेला भन्दै खेलाडीहरूलाई पनि म्याच फिक्सिङका लागि रन आउटका लागि पनि 1 करोडको प्रस्ताव गरिएको त्यो पनि जानकारीमा आएको छ। के भन्दैछन् प्रहरी परीक्षक एसपी पवन कुमार भट्टराईतर्फ लागौँ।
23-24 को घटनामा संलग्न भएका व्यक्तिहरूको पक्राउ र काम कारबाहीको विवरण, उक्त अवस्थामा फरार भएका कैदीबन्दी तथा थुनुवाहरूको रिकभरीको अवस्था, त्यति बेलामा हराएका लुटिएका हात हतियारको रिकभरीको अवस्था, काठमाडौँ स्थित विभिन्न प्रहरी इकाइहरूको पुनर्सम्भार, स्रोत साधन र काम कारबाहीको स्थिति र उक्त अवस्थामा एउटा आम चासोको विषयको रूपमा रहेको टिओबी रिलेटेड एउटा इस्युको विवरण र अस्ति मात्रै माया भन्ने आयुषा मगरको हत्या सम्बन्धी विवरण र यो अवधिमा भएका केही उल्लेख्य घटनाक्रमहरू सम्बन्धी प्रस्तुतिकरण को समय हो। अब यस पश्चात जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई हालसम्म जम्मा जम्मी 104वटा जाहेरी दरखास्तहरू प्राप्त हुन आएका छन्। यसमा सम्मानित सर्वोच्च अदालत, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतका व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत व्यापारिक प्रतिष्ठानका 16 गरेर जम्मा जम्मी 104वटा जाहेरी दरखास्त अहिलेको मितिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको अवस्था छ। यसमा सबैभन्दा बढी 57% सरकारी कार्यालयसँग सम्बन्धित, सबैभन्दा कम संस्थागत र व्यापारिक प्रतिष्ठानका 23% र व्यक्तिगत रूपमा प्राप्त हुन आएका जाहेरी दरखास्तहरू 43% रहेको जानकारी गराउँछु। भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ। यद्यपि त्यो डिएनए स्याम्पलको प्रक्रिया पनि केही समय लाग्ने जस्तो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र प्राप्त भएका 42वटा जाहेरी दरखास्त उक्त अवधिमा मृत्यु भएका मानिसहरूको सँग सम्बन्धित 42वटा जाहेरी दरखास्तहरू हामीले दर्ता गरेर अनुसन्धान गरिरहेको अवस्था छ र त्यसमा 3 जना प्रहरी कर्मचारीहरूको जुन मृत्यु भएको थियो यो पनि इन्क्लुड छ र यससँग सम्बन्धित हालसम्म हामीले विभिन्न घाइतेहरूसँग सम्बन्धित 22वटा घटना विवरणहरू सम्पन्न गरेका छौँ र 9वटा जाहेरीहरू हालसम्म हामीले प्राप्त हुन आएका जाहेरीलाई तामेलमा राखेको अवस्था हो। मुचुल्काहरू भाद्र 23 र 24 को घटनामा भएको क्षतिको मुचुल्का सम्बन्धी म यहाँ केही कुरा राख्छु, जसमा जम्मा जम्मी 228वटा स्थानमा हामीले डकुमेन्टेसन गरेका छौँ क्षतिको विषयहरू। त्यसमा नेपाल प्रहरीको क्षतिदेखि लिएर विभिन्न सरकारी कार्यालयका क्षतिहरू, होटल, कानुनसँग सम्बन्धित पशुपति क्षेत्र विकास कोष, विभिन्न ब्याङ्क र वित्तीय संस्थाहरू, राजनैतिक दलका कार्यालयहरू, आर्म पुलिस फोर्सको स्ट्रक्चर, अन्य सबै गरेर हालसम्म हामीले 228वटा स्थानको मुचुल्का सम्पन्न गरेका छौँ। र उक्त अवधिमा जिल्ला प्रहरी कार्यालयमा दर्ता, जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको मुद्दा र पक्राउ भएका व्यक्तिहरूको विवरण म राख्छु। जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजाना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले फरार कैदीबन्दीहरू, कारागारबाट भागेका फरार कैदीबन्दीहरूको खोज तलास र दाखिलाको अवस्था आजसम्म 102 जना जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो इनिसिएसनमा आफ्नो एओआरभित्र प्रयोग पक्राउ गरेका मानिसहरूको सङ्ख्या 102 छ। एनपिएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्मा जम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा भएको इन्भल्भ भएको जानकारी गराउँछु म।
दर्शकवृन्द, जेनजी आन्दोलनमा 267 जना काठमाडौँमा मात्रै पक्राउ परेका छन् भने 13 जना त कारागारै चलान भएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले आज जेनजीहरूलाई आफ्नै कार्यालयको कार्यकक्ष परिसरको बाहिरी कोठामा बसाएर कुराएर अर्को ढोकाबाट प्रधानमन्त्री बाहिरिएको चर्चा परिचर्चा भइसके पछाडि प्रधानमन्त्रीको कार्यकक्ष बाहिरसँगै जोडिएको कोठाबाटै जेनजी अभियन्ताहरूले विद्रोह सुरु गरेर नाराबाजी हुलोज्जत गरेका थिए प्रधानमन्त्रीका विरुद्धमा। आन्दोलनको बलमा, आन्दोलनको आडमा प्रधानमन्त्री बनेकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नै आन्दोलनलाई कुल्चिने चेष्टा गरेकी छन्। यो चेष्टा आम नागरिक तहबाट जेनजी पुस्ताका माध्यमबाट यो कुचेष्टाका विरुद्ध जेनजी जसरी आज आक्रोश देखाइरहेका छन्, त्योभन्दा भोलि भवितव्य हुने खालको अवस्था सिर्जना गर्नु पूर्व प्रधानमन्त्री अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले बेलैमा सजगता अपनाउन्। आजका लागि यिनै विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। टेलिफोन सम्पर्कबाट र टेलिभिजन स्क्रिनबाट विभिन्न ठाउँबाट साथ दिनुहुने आम दर्शकलाई विशेष आभार व्यक्त गर्दै म बिदा हुन्छु। नमस्कार।